नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। अलगधारमा आज गेस्ट अफ the विकको पालोमा हामी खेलकुदसँग जोडिँदैछौँ। नेपाली खेलकुदको विषयमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामासँगको कुराकानी प्रस्तुत गर्नेछौँ। विषय प्रवेश गरौँ यो रिपोर्टबाट।
धेरै बर्खाहरूमा महाकाली, त्रिशुली र कोशीमा पानीको ठूलै भेल उर्लिसकेको छ, तर नेपाली खेलकुदको विकासको भेल भने अझै उर्लन सकेको छैन। राष्ट्रिय खेलकुद परिषदको बागडोर अहिलेसम्म 16 जनाले सम्हालिसकेका छन्। दरबारका भारदारदेखि राजनीतिक दलका कार्यकर्तासम्मको नेतृत्वका बीच नेपाली खेलकुदले न्यानो माया पाउन नसकेको गुनासो छ। राज्यले खेलको महत्व र वास्तविकता औल्याउन नसक्दा हाम्रो खेल जगत विवादको थलो मात्र बनिरह्यो अनि खेलकुदको स्तर उक्सन सकिरहेन र खेलाडीहरूले पलायनको बाटो रोज्ने सम्मको स्थिति देखियो। विश्वमा खेलकुदको लोकप्रियता र महत्व परिपक्व भइरहेको बेला नेपाली खेलकुद भने अझै बामे सरिरहेको छ। भनिन्छ खेलले नै एकताको सूत्रमा बाँध्दछ, तर राष्ट्रिय एकता भड्किरहेको बेला हाम्रो खेलको स्तर पनि उक्सन सकिरहेको छैन। हाम्रा खेलका सम्भावनाहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा खरो उत्रने स्तरमा विकास गर्नु तड्कारो बनिसकेको छ। खेललाई राष्ट्रिय गौरव बनाउन अब भने ढिलाइ गर्नुहुन्न।
नेपालको राष्ट्रिय खेल डन्डी बियो। कति नेपालीलाई थाहा छ होला यो कुरा, अनि कतिसम्म काम भएको छ यो राष्ट्रिय खेल प्रवर्धनका लागि। राष्ट्रिय खेल त सुस्ताएको बेला अरू खेलका लागि भएको कामको सहज अनुमान गर्न सकिएला। हाम्रो राष्ट्रिय क्रिकेट टिम डिभिजन 2 को च्याम्पियन भएर आयो बर्मुडादेखि। भारतमा भएको साफ च्याम्पियनसिपमा हाम्रा सागर थापाले अन्तर्राष्ट्रिय फुटबलकै उत्कृष्ट फ्री किक हानेर गोल गरे। राष्ट्रिय महिला क्रिकेटमा पनि हाम्रा खेलाडीहरूको प्रदर्शन प्रशंसनीय मानिएको छ, तर यो स्तरको हाम्रा टिम र खेलाडीहरूको प्रदर्शनको हाई हाईका बीच सरकार अनि राष्ट्रिय खेलकुद परिषदको भूमिका भने आलोचित हुने गरेको छ। भनिन्छ जे जति प्रगति भएको छ त्यो सबै खेलाडीहरूको नै प्रयास र कौशलताले भइरहेको छ। खेलबाट नै देशको पहिचान बनाउने होडबाजी हुन्छ विदेशतिर, तर हामी पछाडि छौँ खेलकुद विकासका लागि। अनि हात्ती पोलो जस्तो नेपालको युनिक खेललाई उचाइमा पुर्याएर चिनाउन नसक्दा र देखिएको खेलकुदको आशाका सङ्केतहरूलाई सम्बोधन गर्न नसक्दा खेलबाट नै देश चिनाउने अवसर हामी गुमाइरहेका छौँ। यसै सेरोफेरोमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामासँग सहकर्मी सुरेश शर्मा कुराकानी गर्दै हुनुहुन्छ। सुरेशजी,
धन्यवाद लोमस। दर्शकवृन्द, आज अलगधारमा गेस्ट अफ the विकको पालो। हाम्रा सहकर्मी लोमस चापागाईले भर्खरै यहाँलाई छोटो रिपोर्ट पनि देखाउनु भयो र आजको हाम्रो अतिथिको बारेमा पनि परिचय गराउनु भयो। हो दर्शकवृन्द, आजको हाम्रो रिपोर्टमा जस्तै अहिले खेलकुदको विकास कस्तो छ, यसमा आएको उतार चढावका विषयमा नै कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले हाम्रो गेस्ट अफ the विकमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामालाई निम्त्याएका छौँ। युवराजजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, thank you.
तपाईँले भर्खरै 2 वर्ष कार्यकाल पुरा गर्नुभयो।
हजुर,
तपाईँलाई एक शब्दमा अथवा एक वाक्यमा भन्नुपर्दा तपाईँको 2 वर्ष कार्यकाल सफल असफल के हो? सफल या असफल?
50-50 भन्छु म यसलाई।
50-50 भन्दाखेरि यसरी लिउँ न, तपाईँ फिल्ममा भिलेन, खेलकुदमा हिरो?
खेलकुदमा हिरो हुने क्रममा छु भन्छु म।
कसले बनिन्छ हिरो
अहिले सहनायक छु, अब नायक हुने क्रममा छु।
है? 50-50 कसरी जज गर्नुभयो?
धेरै धेरै कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू लन्च गरिएको छ। अनि अर्को कुरा चाहिँ 2 वर्ष कार्यकालमा छैठौँ खेलकुद सम्पन्न गर्ने, विद्यालय जुनियर च्याम्पियनसिप गर्ने, पूर्वाधारको विकासको कुरा भयो।
अनि खेलाडीहरूलाई प्रोत्साहन पुरस्कारको व्यवस्थापन गरियो। जस्तो भनौँ न ओलम्पिकमा जाने खेलाडीहरूलाई, एसियनमा जाने, साउथ एसियनमा जाने खेलाडीहरूलाई होइन, जुन पुरस्कारको राशि करोड 75 लाख 50 लाख ओलम्पिकमा होइन फर्स्ट सेकेन्ड थर्ड भन्नेलाई, अनि एसियनमा 25 लाख 15 लाख 10 लाख फर्स्ट सेकेन्ड थर्ड भनौँ मेडल ल्याउनेलाई, साउथ एसियनमा 5 लाख 2 लाख 3 लाख। अरू कुरा चाहिँ राष्ट्रिय टिम तयारी भनेर एउटा कन्सेप्ट निकाल्यो। विगतमा के हुन्थ्यो भन्दा राष्ट्रिय टिम तयारी कन्सेप्टै थिएन, अनि जहिले पनि मेडल ल्याएन भन्ने कम्प्लेन चाहिँ बाहिर जाने, तर तयारी थिएन। किनभने प्रतियोगिता हुनुभन्दा अगाडि 2-3 महिना अगाडि जम्मा गर्यो, सेलेक्सन गर्यो, पठाउने यस्तो प्रक्रिया। राष्ट्रिय टिम तयारी कन्सेप्टहरू आएको छ। जुनियर च्याम्पियनसिपदेखि विद्यालयमा खेलकुदको जग बनाउने कुरादेखि धेरै कुरा छ। पूर्वाधारको विकासको प्रक्रिया सुरु भएको छ। अनि खेलकुदलाई एकाडेमिक रूपले अगाडि बढाउनलाई खेलकुद विज्ञान प्रतिष्ठानको स्थापना भएको छ। यसरी धेरै कार्यक्रम हुँदाहुँदै पनि पपुलर कार्यक्रम दर्शकहरूले अथवा खेलप्रेमीले रुचाएको कार्यक्रम हुँदाहुँदै पनि केही कामहरू गर्नु ढिलो भइराखेको अवस्था छ। त्यो ढिलो हुने क्रममा गर्दा चाहिँ कि मैले त्यसलाई 50 ऱ्याङ्क दिएको, करेक्सन गर्नु अहिले बाँकी नै छ भन्ने हो।
ऱ्याङ्कमा राख्नुभयो भन्दाखेरि तपाईँले आफूलाई हिरोको कुरा गर्नुभयो, भिलनको कुरा गर्यो भने तपाईँलाई ओलम्पिक विवाद होइन सुल्झाउन नसक्नु असफलता हो।
त्यो सन्दर्भमा सहजकर्ता भूमिकामा असफलता हो भन्नेमा लाग्छ मलाई, किनभने त्यसको दुइटै पार्टनर, दुइटै प्रतिपक्ष र विपक्ष हामी होइन, पक्ष र विपक्ष हामी होइन, दुईटा दुईतिर छ। सहजकर्ताको एउटा भूमिका राज्यको तर्फबाट गर्ने सन्दर्भमा जतिचोटि पनि हाम्रो छलफलहरू भयो, दशौँचोटि बैठकहरू भयो, एकल एकल रूपमा कुरा गर्दाखेरि दुईटै ओलम्पिक कमिटीका साथीहरू एकदमै हामी एकदम त्याग गर्न तयार छौँ भन्नुहुन्छ। जब टेबलमा कार्ययोजना दियो भन्दाखेरि उहाँहरूको आफ्नो आफ्नै अडान छ। त्यसले गर्दा सहजकर्ताको भूमिकामा चाहिँ हामी असफल भएको हो कि भन्ने छ, तर तैपनि अब हाम्रो प्रयास जारी छ।
त्यसमा तपाईँको आफ्नो भूमिका केही छैन भनिन्छ नि, बाहिर बसेर हेरिरहनु भएको छ, कमजोर पार्ने काम गर्नुहुन्छ अनि आफ्ना मान्छेलाई खुत्रुक्क ल्याएर चाहिँ नि राख्ने चाहिँ प्रयत्नमा हुनुहुन्छ।
त्यसमा
यो कमजोर पार्ने काममै तपाईँ गर्दै हुनुहुन्छ। यसरी चार्ज लगाए पनि
यसो छ भन्नेले त भन्नु पायो होइन, यो टोलको बिचमा अथवा भनौँ न कुनै ठाउँमा बसेर चिया गफ चिया
यो दुईटालाई सफल गराउने काममै तपाईँ अगाडि हुनुहुन्न। किन भन्दाखेरि तपाईँले मौका हेरिरहनु भएको छ, कुनै पनि बेला तपाईँ करातेको खेलाडी किक आउट गर्ने।
होइन होइन होइन, यस्तो होइन। यसमा चाहिँ के भन्छ भन्दा इमान्दारितापूर्वक भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद एउटा दुईटा नमिल्ने मित्रहरूको बिचमा अप्ठ्यारोमा बिचमा हामी फँसेका छौँ, कानुनी रूपमा फँसेका छौँ। इन्टरनेसनल ओलम्पिक कमिटी चार्टरको अन्तर्गत फँसेको छ, अनि सर्वोच्चबाट रिन्स्टेट कमिटी नेपालको कानुनको दायराभित्र फँसेको छ। जुन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टर अन्तर्गत हिँड्नुपर्ने साथीहरूले चार्टरको त कुरा गर्ने भए, तर चार्टरलाई फलो नगर्ने भयो, तर काम चाहिँ उसैले गरिराखेको छ। अन्त अब राष्ट्रिय रूपमा रिन्स्टेट भएका साथीहरू सुतिरहनु भएको छ, गभर्मेन्टको तर्फबाट केही गरिदियो अथवा खोसेर
अन्तर्राष्ट्रिय र राष्ट्रियतालाई कसलाई मान्यता दिनुपर्ने हो त? अब अहिले
यसो छ, फँसेकै अवस्था छ। किनभने फँसेको अवस्था किन छ भन्नलाई भने यो सर्वोच्च अदालतका तत्कालीन समयमा सर्वोच्च अदालतबाट रिन्स्टेट गर्ने प्रक्रियामा तत्कालीन समयको श्रीमानले अन्तर्राष्ट्रिय खेलकुदको कानुनलाई पर्याप्त मात्रामा अध्ययन नगरेको हो कि अथवा खेलकुदका साथीहरूले पर्याप्त मात्रामा अन्तर्राष्ट्रिय कानुन यस्तो छ है भन्यो नभनेको कि जस्तो हामीलाई फिलिङ छ।
फसेकै अवस्था छ,
त्यसले गर्दा अहिले के हो भन्दाखेरि एकदमै अप्ठ्यारो परिस्थिति, कानुनी रूपमा जटिलताको अवस्था भएको छ। किनभने इन्टरनेसनल कानुन भनेको इन्टरनेसनल ल जुन छ, आइओसीको चार्टर छ, त्यो चार्टरलाई अनिवार्य रूपले विश्वका सम्पूर्ण विश्वको तपाईँको देशले फलो गर्नै पर्ने हुन्छ। त्यसको रुल्सबाट तपाईँ बाइक जान सकिन्न।
जान सक्नुहुन्न।
अब यतातिर राष्ट्रिय सम्बन्धित जस्तो सर्वोच्च अदालतको तपाईँको उसलाई भनौँ न म्यान्डेट भनौँ अथवा निर्णयलाई पनि राज्यभित्र रहेको कारणले एउटा नागरिकको कारणले बाइपास गर्न सक्ने अवस्थामा छ। त्यसले गर्दा फँसेको अवस्था छ।
तपाईँको भूमिका यहाँनिर
एउटै मात्र सहजकर्ताको भूमिका बाहेक मका केही पनि छैन। एउटा सहजकर्ताको भूमिका के हो भन्दाखेरि तपाईँहरू
हो। सहजताको भूमिका, सहजकर्ताको भूमिका राम्रोसँग निभाउन नसक्नु भएको हो, यसरी भन्न सकिन्छ?
प्रयास होइन, प्रयास प्रत्येकचोटि भएको
तपाईँको अहिले कुराकानीको गन्धबाट यसो हेर्दाखेरि ध्रुवबहादुर प्रधानजी र तपाईँ टिल्टेडतिर हुनुहुन्छ क्या हो?
होइन। यसो छ, खेलकुदको गतिविधिको हिसाबले मेरो टिल्ट हुन स्वाभाविक छ, किनभने उहाँहरूले चिठी लेखेन भने नेपालको कुनै पनि सहभागिता हुन सक्दैन। त्यसले गर्दा मेरो टिल्ट पनि बाध्यात्मक हो, त्यो मेरो बाध्यात्मक टिल्ट हो त्यो, किनभने मका अप्सन छैन र कुनै पनि राष्ट्रिय खेलकुद परिषदको अहिले गभर्मेन्टसँग त्यसको अप्सन छैन, होइन?
बाध्यात्मक टिल्ट।
अब अप्सन नहुने टिल्ट देख्नु स्वाभाविक हो त्यो। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि उहाँहरू दुईटा पार्टीले, दुइटै पार्टीगत साथी हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरू, होइन? त्यो नेताहरू जस्तो एकजना नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ भने एउटा राप्रपाका नेता हुनुहुन्छ, एकजना एमाले, उहाँले आफ्नो पार्टीगत स्वार्थ, म अर्कै छु, होइन?
दुइटै पार्टीको नेता। तपाईँ फेरि बिचमा अर्कै हुनुहुन्छ है,
त्यस कारणले म सहजकर्ता हुन पाएँ। अनि उहाँहरूले सम्पूर्ण कुरालाई छोडेर नेपालको खेलकुदको विकासमा यसरी गर्नुपर्छ भनेर ठ्याक्क मध्यमा आउनुभयो भन्यो भने यो सल्भ हुन्छ। अन्यथा यसलाई उहाँहरूले जति तन्काउने हुन्छ तन्काउँदै जानुहुन्छ। मेरो विचारमा दुईटा हामी कहाँ यसको सल्युसन दुईटा पाटो छ। एउटा चाहिँ उहाँहरूले इमान्दारीपूर्वक ल मध्यवर्ती चुनावमा जाउँ भन्यो भने एउटा तत्काल सल्भ हुने कुरा हुन्छ एउटा।
कुरा राख्नु भएको छ त्यो
हजुर, मैले राखेको छु, दुइटै पङ्क्तिलाई राखेको छु। कार्ययोजना दियो भन्नुभएको छ, दियो भनेको छ।
भन्दाखेरि खेलकुदमा राजनीतिक ऊ त हाबी छ कि तपाईँलाई अर्को चार्ज पनि कुरा गरौँ नि त अहिले एकचोटि, होइन?
भन्नुहोस् भन्नुहोस्।
अब यो राष्ट्रिय सङ्घहरूमा राजनीतिक आस्था र हचुवाको भरमा चाहिँ नि कार्य गर्नुहुन्छ हो, विघटन हुने?
होइन, त्यो होइन, त्यो होइन, त्यो एकदमै गलत भएको छ। कुरा के हो भन्दा म होइन राष्ट्रिय खेलकुद परिषदमा होइन, यसो छ, राष्ट्रिय खेलकुद परिषदमा म आइसकेपछि म नै पहिलो सदस्य सचिव होला जसले 60 दिनको म्यान्डेट दिएर अथवा सम्पूर्ण तपाईँहरू चुनावमा जानुहोस् भनेर म्यान्डेट दिएर, र मैले एउटा कुरा आस्थाको आधारमा कुनै पनि सङ्घ गठन र विघटन गरिनँ, आस्थाको आधारमा गरिनँ, न त मेरो पार्टीका साथीहरूलाई
तपाईँको भिलन काममा कुरा गर्दैछु, के हो असफलताको कारण? होइन, कार्यकर्ताहरूलाई ल्याएर पहिला मेजोरिटी बनाउने, अनि त्यसपछि आफ्नो मेजोरिटी बनाइसकेपछि अनि सङ्घको चाहिँ नि निर्वाचन गराउने, अनि आफ्नो
होइन, त्यो होइन, होइन, त्यो होइन। तपाईँको आज दुईटा तिनवटा सङ्घमा बाहेक 136वटा सङ्घमा दुई तिनवटा सङ्घमा बाहेक माओवादी पार्टीको नेतृत्व त्यसमा छैन।
क्रिकेटमा देखि लिएर
सहभागिता हाम्रो छन् सबै सङ्घमा।
प्रयासमा हुनुहुन्छ तपाईँ।
यसो स्वाभाविक छ। कुरा के हो भन्नलाई भने एउटा पार्टीको कार्यकर्ताको नाताले म आइसकेपछि एकीकृत नेकपा माओवादीमा आस्था भएका खेलकर्मीले कुनै सङ्घमा बस्नु चाहनु कुनै क्राइम होइन, स्वाभाविकै कुरा हो।
खेलकुदको अध्यक्षको हकमा त त्यो भएन नि लागु,
त्यस्तो होइन, त्यो पनि होइन, त्यो किन होइन भन्नलाई भने एउटा स्वाभाविक रूपले प्रक्रियागत रूपले चुनावमा होइन, चुनावको सन्दर्भमा के हो भन्दाखेरि नेपालको कानुनले माओवादीलाई कुनै पनि राष्ट्रिय सङ्घहरूमा आउन निषेध गरेको अवस्था छैन, कुनैलाई पनि निषेध गरेको अवस्था छैन।
खेलकुदको व्यक्ति होइन, नै कुनैलाई पनि छैन त्यो त।
त्यसले गर्दा कुरा के हो भन्दा स्वाभाविक रूपले जो जो साथी आएको छ निर्वाचनबाट, जो जो साथी आउनु भएको छ आउनु भएको छ। त्यसले गर्दा के हो भन्नलाई भने मैले जहिले पनि के भने चाहे जोसुकै होस्, जुनै पार्टीको आस्था राख्ने छ, यो जुन एउटा अलिअलि त
तर बाटो त बाटो हुनुहुँदो रहेछ तपाईँ है, आफूलाई अलिकति माहौल बनाएर मात्रै अनि ठ्याक्क हानेर चाहिँ नि
नभए त हेर्नुहोस् राष्ट्रिय खेलकुद अलिकति बाटो भएन भने अथवा
कराटेको साँच्चीकै खेलाडी हुनुहुँदो रहेछ तपाईँ, राम्रै खेलाडी हो तपाईँको, देखिन्छ आफ्नो कार्यशैलीमा पनि है।
म राम्रै खेलाडी थिएँ, खेलाडीले म राम्रै खेलाडी थिएँ, राम्रै खेलाडी थिएँ। तर के हो भन्नलाई समग्रतामा चाहिँ यसो छ, खेलकुद सञ्चालन गर्ने सन्दर्भमा यसो हेर्दाखेरि खेलकुद चाहिँ के हो भन्नलाई ओभरअलमा हेर्ने हो भने चाहिँ it's very big, धेरै ठुलो छ। किनभने सहभागिताको हिसाबले 75 जिल्ला सबै क्षेत्रमा, अनि जस्तो तपाईँको गाविससम्म यसको एक्सटेन्सन छ, अनि 136वटा सङ्घहरू छ त्यसभित्र। त्यसमा 136वटा सङ्घ भएपछि त्यही सबै सङ्घमा बस्ने नेताहरू हुने भइहाल्यो। त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुभयो, विभिन्न इन्ट्रेस्ट छ। अहिले विद्यालय विद्यालयमा खेलकुदको अभियान छ भने it's very big. काम गर्न सक्यो भने एकदमै ठुलो छ यो, काम गर्न सकेन भने भत्ता पकाउने बस्ने हो, गफ गर्ने हो। जस्तो दुईवटा ओलम्पिक कमिटीको दुईवटा ओलम्पिक कमिटीको तपाईँ हेर्नुहोस्, दुईवटा ओलम्पिक कमिटी, एउटा ओलम्पिक कमिटीलाई सोध्नुहोस्, ध्रुवबहादुरजीहरूलाई सोध्नुहोस् तपाईँले 2 वर्षमा के काम गर्नुभयो भनेपछि लन्डन ओलम्पिकमा मान्छे पठाउने काम र दुई चारवटा प्रतियोगिता सहभागिता गराउने काम बाहेक इन्टरनली उहाँले केही पनि गर्नुभएको।
नै काम त गर्नुभएको छ तपाईँले, त्यसमा कुनै शङ्का छैन।